निकटको रेडियो विकटको आवाज, सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जको बेग्लै प्रस्तुति रेडियो कार्यक्रम मेरो जीवनमा प्राविधिक मित्र मिगुर लामासहित म नवराज महतरा। समाजको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनको यात्रामा अनवरत रूपमा लागेका जिउँदा इतिहासहरूको जीवनीमा आधारित रहेर तयार पारिएको बेग्लै रेडियो कार्यक्रम हो मेरो जीवन। हरेक साताको आइतबार राति ठिक 8:30 बजेदेखि झन्डै 1 घण्टाको समयमा प्रसारण हुने रेडियो कार्यक्रम मेरो जीवन तपाईँ रेडियो कर्णाली आवाजको 94.2 मेगाहर्जको तरङ्ग र हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaz.com मार्फत संसारभर सुनिरहनु भएको छ।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
पुस्ता एक अविच्छिन्न उत्तराधिकारी हो जसले समाजका हरेक पक्षलाई नचाहँदा नचाहँदै पनि केही न केही परिवर्तन र चिनो छोडेर गएको हुन्छ। हामीले समाजमा प्रतिष्ठित व्यक्तिहरूको तत्कालिक जीवनलाई मात्र हेरेर उसको सफल जीवनको चर्चा परिचर्चा मात्र गरेका हुँदैनौँ। उसले तत्कालिक रूपमा गर्ने व्यवहार र प्रतिक्रियालाई लिएर अनेकन थरी टीका टिप्पणी समेत गर्ने गर्छौँ। तर रेडियो कार्यक्रम मेरो जीवनले समाजको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपले सफल भएका व्यक्तित्वहरूको जिउँदो अनुभवलाई जस्ताको तस्तै स्वयं उहाँहरूकै आवाजमा प्रस्तुत गर्ने बेग्लै रेडियो प्रस्तुति हो। यो कार्यक्रमले समाजका थुप्रै अलिखित अनुभवलाई सङ्ग्रहका रूपमा सङ्ग्रहित गर्दै सार्वजनिक सम्पत्तिका रूपमा ग्रहणयोग्य बनाउँदै स्वयं व्यक्तिलाई आफ्नै आत्मवृत्तान्तका बारेमा फर्केर हेर्ने वातावरणको सिर्जना गराउने एक पृथक अभियानका रूपमा अगाडि बढिरहेको छ। यो कार्यक्रम पुराना पुस्ताका लागि धार्मिक शास्त्रले व्याख्या गरेको कायाकल्प हो भने नयाँ पुस्ताका लागि पात्र स्वयंबाट श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरिने समाजको जीवन्त इतिहास हो। कार्यक्रम मेरो जीवनको दोस्रो खण्डमा हामीले 2034 सालमा दरबारले गठन गरेको गाउँफर्क अभियानका सदस्य सचिव तथा पूर्व जिल्ला विकास समितिका उपसभापति वृषबहादुर महतको जीवनको भोकाई प्रस्तुत गर्यौं। मानव विकास सूचाङ्कको पुछारमा रहेको हुम्ला जिल्लाको स्याब्नेमा 2007 सालमा बुवा भियाल्या महत र आमा बुद्धि महतको ज्येष्ठ सुपुत्रका रूपमा जन्मिनुभएका महतको जीवनको पहिलो र दोस्रो अङ्कमा हामीले बाल्यकाल, विद्यालय शिक्षा आर्जनदेखि गाउँफर्क अभियानमा मनोनित हुँदै 2054 सालको स्थानीय तहको निर्वाचनसम्म पुग्दाको अवस्था समेटेका छौँ। कार्यक्रमको तेस्रो अङ्कमा हामी जिल्ला विकास समितिमा निर्वाचित भएपछि कस्तो काम गरियो, जिल्ला विकास समितिमा कसरी निर्वाचित हुनुभयो भन्ने विषयलाई हामी समेट्ने प्रयास गरेका छौँ। प्रस्तुत छ जिल्ला विकास समिति हुम्लाका पूर्व उपसभापति महतको जीवनको वास्तविक भोगाई उहाँकै आवाजमा।
56को चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवारी त बनायो, तर यसो हेर्दाखेरि हेर्नुहोस्, दुई पटक चुनाव लडेको मान्छे हारे, एकदम पढेलेखा केटा छन्, जाने बुझिया छन्, यहीले जिल्लामा नचाहिने काम गर्दैन, यो कसैको पुछौड हुँदैन भन्ने हामीले सोचेर पार्टीलाई एमालेलाई माया माने होइन, हेर्नुहोस् व्यक्तिलाई माया मानेर हामीले सहयोग पुरा त्यहाँ गऱ्यौँ। हाम्रो उम्मेदवारीलाई त्यो अब धरोटी फिर्दासम्म हाम्रो काम भयो, म त्यो कुरा लुकाउने मान्दैन हेर्नुहोस्। त उहाँले चुनाव जितिसकेपछि एक शब्द हामीलाई सोध्नु पनि भएन, जिल्ला विकास यो ल्याउँ पनि शब्द के गर्नु भएन। हामीले त्यो माग पनि राखेका थियौँ, हामीलाई यो बनाऊ यो बनाऊ तँलाई सहयोग गर्ला भनेर टिल लागेर दया लागेर अनि पुरानो इष्टमित्र छोरा हुन् क्या फेरि अझ। त्यस कारणले मान्य मन्त्री सूर्य शाहीले भने मैले दुईपल्ट चुनाव हारिहाल्नुभयो, हामी चुनाव जित्ने अवस्था छैन, म उम्मेदवारी कायम गर्नुपर्छ, हामीले दरौटी फिर्ता लिनै पर्छ। बेली झिन्ने अवस्था छकबार लडाए त यही हार खानु पर्यो, बेली काठमाडौँ लडाए पनि यही त हार खानु पर्यो भने हामी त अवस्था त्यस्तै छ। पार्टी भनेर सम्मान गर्नुहुन्न, पार्टीले कस्तो किसिमको टिकट दियो बेली 51मा। हामीले जिल्लामा सोच्नुपर्छ अब भनेर भोटजीलाई सहयोग गऱ्यौँ। अध्याधिमा 11,000 जनताहरूले भोट दिए, यी सबैका सञ्जौले भोट हुन्, एमालेका भोट यति छैन। अब यो के भयो भनेपछि तपाईँलाई हजुर अब आगो जलिसकेको छ, मैले अघि भनिहालेँ हेर्नु, जहाँ केन्न बलियो भने तैँले पनि बलियो हुँदो रहेछ। मैले तिनवटा वडामा, तिनै वडामा, वडा नम्बर 9, वडा नम्बर 3, वडा नम्बर 2, पाँचैजना, 5 1 5, 5 10, 5 3 15, 15 जना राष्ट्रिय प्रजातन्त्र पार्टीका पाँचैजना, 5-5 जना 15 जना यही गाविसमा ल्याएँ मैले। त्यो ल्याउँदा चुप लागेर बस्नु त भएन, वडामा नलडी सभापति हुन पाइँदैन। हेर्नुहोस् अब त्यो रेकर्ड त तलीबाट आयो नि त हजुरको भइयो। अनि सभापति हुँदाखेरि त अब एक दल त कुरै गर्नु पर्यो, समीकरणै गर्नु पर्यो। हामी आशावादी थियौँ, जनमोर्चालाई काठमाडौँलाई हामीले मान्य सहयोग गर्ने, जनमोर्चाले हामीलाई चाहिँ सभापतिमा देऊला भन्ने वचन थियो। त्यस बेला धरौटी पनि कुरा थियो, धरौटी कुरा थियो, धरौटी 50,000 राखेका थियौँ। नरवालले भने कि 25 म राखौँला, 25 तपाईँ राख्नु भन्यो। मैले त्यो 25,000 हेर्नुहोस् एउटा पाउडोको कुरिटो गरेर मेरो अनाज हाल्ने चिना खाटो राखेको थिएँ, काहीँ मासु ल्याउँ कि भनेर। भोलि जनमोर्चाले र सभापतिको सहयोग गर्छ मलाई, उम्मेदवारी मै हुँ, चाँदो नलेखिए भएपछि केही गरे हुँदैन रहेछ। त अन्त्यमा बिहान गऱ्यो, कैलाश खडा गरे हेर्नुहोस्। अघिल्लो दिनमा हुन्छ भने धरोटी भित्ता दियौँ। नरवालले क्या काटोकुटो गरेर भित्तै भित्ता काटोकुटो के मिलाइले छ, ठेक्कापट्टा लिने मान्छे मैले त राखेको थिएँ। अब मेरो विचार त्यही हो, अहिले म ठेक्कापट्टा चाहिँ मैले कहिले गरिनँ, उपभोक्ता समितिको अध्यक्ष कहिल्यै भइनँ, जडीबुटीको व्यापार कहिल्यै गरिनँ। स्वच्छ राजनीति भनेको अहिलेसम्म यी जिल्लामा विपक्षी पार्टी भन्नुहुन्न, बोर्डीको पनि कहिले देखिएन, मान्य सगर साईको पनि कहिल्यै यो रेकर्ड देखिएन। हेर्नुहोस् सूर्य साईलाई मुद्दा मामिला लेखेँ, अब त्यो पनि एउटा पेसा हो, हामीले पनि मैले पनि गरिनँ, अरूले भन्छन् हेर्नुहोस् यो। त्यस कारणले अब 100 जम्मा सदस्य जिल्लाभरिका 170 आयो, हाम्रा काङ्ग्रेसको पनि एकदमै कम आयो। हाम्रो चाहिँ जनमोर्चाले विमान गरिलियो हेर्नुहोस्। गरेपछि अब के होइन त भन्यौँ, एमालेसँग 15 दिनमा कुर्यौँ समीकरण गरौँ भनेर, सभापति देऊ भनेर दिएनन्। हामीले त सहयोग गरेको नाताले बोर्डीलाई पनि गरेका छौँ पहिला भनेर हेरेनन् हेर्नुहोस्। त्यसपछि काङ्ग्रेस आत्तिएको रहेछ, काङ्ग्रेसमा भने त्यति मत छैन। अब काङ्ग्रेस र हामी गर्दाखेरि पनि त्यो 500 पुग्दैन हेर्नुहोस्, 450 हुन्थ्यो। त्यसपछि चाहिँ हेर्नुहोस् हामी समीकरण गऱ्यौँ, अब उम्मेदवारी मात्रै हुने। त्यसपछि काङ्ग्रेसले सभापति छोड्दै छोड्दैन भने म औषध लडेँ हेर्नु। औषध लड्दाखेरि हुँदा पनि हो त, हामीभन्दा मत बढी त्यहीकै छ, न्यायकै कुरा गर्नुपर्छ भन्यौँ। चक्रबहादुर सूर्य शाहीले राख्यौँ। अन्त्यमा तपाईँहरू विमान गर्नुहुन्छ कि हामी चक्रबहादुरको शङ्का मान्ने, चक्रबहादुर चाहिँ सूर्यवीरको शङ्का मान्ने, त्यस्तो किसिमको परिपाटी थियो हेर्नुहोस्। एउटा रिउ काटेर रक्त्याणी फाएर एकतिर त्यो गरियो भने अर्कोतिर कात गरियो दुवैजनालाई। अन्त्यमा दुवैजनाको भित्र भित्र रोल अर्कै रहेछ हेर्नुहोस्। गोचे खडा गर्ने चक्रबहादुरको रोल, जीवनलाई हराउने कैलाशलाई सहयोग गर्ने सूर्यवीरको रोल। यो पछि पछि थाहा भयो, तर हामीले थाहा पाइले थियौँ। जीवन शाहीले पनि विमान गरेन, वीरबहादुर महतले पनि विमान गरेन हेर्नुहोस्।
धोका दियौ तिमीले, कलेजोमा घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो।
हाल्नु, विमान नगर्नु। काट्टकुट्ट गर्दा जिल्लावासीले हेर्नु एमाले भए पनि हाम्रै पार्टीबाट हामीलाई सहानुभूति राख्ने रहेछ। मिल्यौँ 6 जिल्ला सदस्य एक उपसभापति, त्यो मैले राखेँ यो समीकरण हुँदाखेरि। अब तपाईँ सभापति लडेपछि हुँदा त तँलाई पढाउने म हुँ, आज गुरु उपसभापति लड्नुपर्ने, विद्यार्थी चाहिँ चेलो चाहिँ के अरे सभापति लड्नुपर्ने सोचेँ मैले। भने पनि त्यो भएपछि 6 जना जिल्ला सदस्य थियो। अब तपाईँ चाहिँ 6 6 7 8 9 3 जना जिल्ला सदस्य तपाईँ लिनुहोस्, यो सभापति समेत भनियो। 6 का 7 बाबा लडियो, दिँदा पनि दिए। ठुलो यो डब्बा लियो भनेपछि सबै आइजाने भएछन् के हेर्नुहोस्। त्यस कारणले त्यो चाहिँ पोलिसी चाहिँ रहेछ। गरियो लडियो। अब एमाले जनमोर्चा मजदुर किसान मिलेर चुनाव लडिएका थिए हेर्नुहोस्। उहाँहरूको 500 पुग्न पुग भयो, हाम्रो 1370 मत हुन्छ। हाम्रो चाहिँ राम्रै किसिमले चुनाव जित्यो। मैले 17 मतले जितेँ, म त पूर्ति गर्दैन, भोलि थाहा हुने कुरा। 45 मतले जीवन शाहीले जितेँ। अब अलिकति बलियो पार्टी, बढी मत भएको पार्टी उयो हो। केही मलाई अकबर भण्डारी हुनुहुन्छ, उहाँले ठुलै रोल रङ गर्नुभयो, सरकारको रोल त्यही भयो, फेरि परिलालको रोल पनि त्यही भयो। हामीले नानो नानो चाहिँ खसी बोको दायाँ बायाँ ठाउँ ठाउँ मन्दिरमा राख भन्ने कुरा उहाँहरूको हात पठाए हेर्नुहोस्। उहाँले रङ गरे, यी चक्रबहादुरको हुन् भने, के अरे जीवन शाहीको हुन्, बिर्खा छैन भने। फेरि पल्लो भेगमा मैले मान्छे पठाएँ, धर्मसिंह भण्डारी, लोकबहादुर विष्ट, पछि अध्यक्ष हुनुभयो दिव्यबहादुर दानी, ठाउँ ठाउँ के अरे उता परिलालको भाइ, यिनीहरूले हामीलाई सहयोग गरे। फेरि चाहिँ हामीले राम्रै किसिमको जित भयो, सहयोग गरे। अब एक मनले पनि चुनाव जित्नै हो। अब मन त 17 मत आइए, त्यता त्यता ठुला ठुला वीर, ऊ ठुलो पार्टीबाट विमान भएपछि त म कहाँबाट हुन्छ। अन्य तल्लो वर्गले मलाई सहयोग गरे, काङ्ग्रेसी भए पनि एमालेको मत मलाई धेरै आए। अहिले खुरुक्क बेली त्यही बेला पञ्चायत सुरु प्यानलका मान्छे हेर्नुहोस् एमाले भइदिए, ऊ म लडेपछि त उनले भोट दिनै भएन नि। हेर्नुहोस् त्यो पार्टी हेरे नि, त्यो किसिमको भयो। अब साथीहरूमा पार्टीमा पनि भित्ता ଆମ प्यानलमा पनि धोका पाइने हुन्छ, कहाँबाट हार्छ, ଆମ प्यानलबाटै मान्छे हार्छ। हेर्नुहोस् मैले सोचेँ बुझेँ, मेरो खरो राजनीति फेरि जो लाग्यो लाग्यो, भन्यो भन्यो, हेर्नुहोस् म लुक्दैन भेट्दैन केही गर्दैन, जनताको निम्ति भरिभरि गर्ने हो, भोलि पनि गर्छु, बाइतामा अन्याय गर्दैन, अन्यायको विरोधै गर्ने मान्छे हो।
अनि जिल्ला विकासमा निर्वाचित भइसकेपछि काम कसरी गर्नु?
काम त हेर्नुहोस् अब त्यही हो। अब सिरिफ उपसभापति त्यो अधिकार त्यति रहेनछ। सभापति कहीँ गयो भन्नमा कार्यभार दिने, लाल शाहीले पनि कार्यभार दिएन, जीवन शाहीले पनि मलाई कार्यभार दिएन। हेर्नुहोस् मैले जिल्लाको कृपाले, त्यो बहुमत सदस्यको कृपाले अप्ठ्यारो पडालाई धोका दिने भनेर र यी बेली लालशाही बेली ठेकदार थियो, चौरबार प्यानलको भोट माग्न जाँदाखेरि लालशाही र बिर्खहरूको यो घरको मान्छे हो, यो मूल छोरो हो पार्टी के अरे यो ग्रुपको। लालशाही के हो भने धर्मपत्नी ल्याए हो, कहिले भोलि बाइजाने हो कि इच्छा नलागेपछि भनेर जहाँ भए पनि उसलाई चुनाव जित्नु मुस्किलै भयो। हेर्नुहोस् बल्ल बल्ल शक्ति लगाएर अब सरकारी उम्मेदवारी भयो नि फेरि। अब मलाई त सरकारी जगदीश हुँदासम्म त म कहाँ भइनँ मेरो सरकारी उम्मेदवारी, मलाई त मेम्बर सही गरेँ सरकारी उम्मेदवारी। हेर्नुहोस् यतातिर सरकारी लाल शाही छ सरकारी उम्मेदवारी, यता अघि भण्डारी छ, उपसभापतिमा चाहिँ मेम्बर शाही छ। म त त्यस बेला चाहिँ अब यो के हो जिल्ला म सिर्फ के हो भने अन्यायको विरोध गर्ने, गुलामी नगर्ने हुनाले मेरो बानी पनि त्यही हेर्नुहोस्। बिरघर बिरघर भन्न कारण पनि यही हो। मैले बोल्यो भने बोल्यो, लाग्यो लाग्यो, नहोस् नभए त्यो काम, विपक्षमा नजाने, कुरा नसुन्ने, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, मेरो बानी यो हेर्नुहोस्। त्यसपछि सजिलै भयो। अब समीकरणबाट चुनाव लडिया मान्छे त भइयो सभापति। अनि उहीको पालामा अनि धेरै एजेन्डा औ भन्न त म जान्ने छु। सभापतिले के सोच्यो, हामी लालशाही सभा हुँदा सभापति हुँदा म उपसभापति हुँदा उसले जिल्ला विकास समितिको मिटिङ नेपालमा गर्न खोज्यो। हेर्नुहोस् एउटा फयाको मङ्गलबहादुर शाही खरदार हुन्, पिए भने नियुक्ति गरे होइन त सभापति पछि पछि जाने। त्यो बेला सिस्टम चलाएको थियो सभापतिको पिए उपसभापतिको पिए, जीवन शाहीको पाला भयो। हेर्नुहोस् म त स्वस्थै अब कार्यवधि भइगयो, जितिया गरौँला पछि पछाडिको आएपछि त्यस बेला हेर्नुहोस् त्यो यता मिटिङ गर्ने ठेक्कापट्टाको, उता लाल साई चाहिँ मङ्गल साई पछाडि उभियो है, कोही आएन भने त्यो त पुलिस त होइन नि, त्यो जिल्ला पञ्चायतको खरदार हो, एलडीले नियुक्ति गरेको छ, हामी हाम्रो समर्थनमा गरेको छ, अहिले कुनै फाँटको कर्मचारी हो, यो नगरौँ भन्ने मेरो विचार। हेर्नुहोस्, कहिले पनि सहन सकेन। अब त्यो यो हुनुभन्दा म सभापति पछि जानुभन्दा उपसभापति पछि जान्छु, एलडीले भनिदिएछ। अब अन्याय त्यही पनि साथीहरूमा एकै प्यानल भनेर पनि हुँदैन। हेर्नुहोस्, अन्याय गऱ्यो त्यसको विरोध गर्नै पर्छ, त मान्छे सोचिन्छ क्या हजुर। अब पछि चाहिँ राम्रै गरी आफ्नो कार्यकाल काटियो अनि केही कर्मचारी गऱ्यौँ हामीले, अलि उपलब्धि लिने के त सोच्यौँ। अनि त्यो जिल्ला विकास समितिले दरबन्दी क्लियर गर्ने, भोलि त यस्तै हुँदैन होला, 29 लाखमै बसिरहँदैन होला। जिल्ला पञ्चायत समिति बजेट केही बजेट आउला, विभिन्न बहुदल आइसकेपछि त विभिन्न किसिमको के अरे यो प्रोजेक्टहरू आइएनजिओ आउँदैछन्, काम गर्न सजिलो होला भनेर दरबन्दी क्लियर गर्यो सभापतिज्यू भने मैले दरबन्दी क्लियर गऱ्यौँ, खरदारको यति, सुब्बा यति, कार्य सहयोगी यति गऱ्यौँ। त्यसपछि चाहिँ अब दाइ जाऊ भन्यो सभापतिले, दाइ काठमाडौँमा जाऊ, चिनाजानी होला तपाईँको भने। म काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि स्थानीय मन्त्रालयमा अब मुख्य कुरो पाखाले चढाउँछ, पक्षले मान्छे उडाउँछ भन्ने आन थियो। बुढापाकाको हुँदो रहेछ, चिनिया साथीहरू सचिव उपसचिव सचिवै राख्यो, उहाँले निर्णय गरेर समर्थन गरेर पठाइदिए। निर्णय गरेर पठाइ एउटा जीवीसम्म चिठी नलेखी नहुने हजुर, तब हामी कसरी गर्न सकौँला त? मलाई त थाहा भयो, सबैलाई भोलि थाहा होला गोष्ठीमा आएपछि, अरू जिल्ला सदस्यलाई थाहा हुँदैन, एउटा चिठी दिनु पऱ्यो हजुर एलडीलाई भन्यो नि। उहाँका समर्थन गर्ने केही मान्छे रहे, मेरा समर्थन मान्छे केही रहे, केही अन्य साथीहरूका अन्य दलका साथीहरूको समर्थन गर्ने मान्छे पनि हामी राख्यौँ। हेर्नुहोस् है, एउटा हामीले गऱ्यौँ न, त्यसैले त्यसरी काम चल्यो।
झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ। नसम्झाइदेऊ अतीतका व्यथा, हृदय जल्दछ। नसम्झाइदेऊ अतीतका व्यथा, हृदय जल्दछ। दुखित मनमा जुदो लाजै यो आत्मा बोल्दछ, यो आत्मा बोल्दछ। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ।
किन रोकेर झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसैलाई मैले दिलको माझमा, झस्केर दुख्छ।
पछि उहाँ 6-7 महिना चाहिँ बाहिर बस्नुभयो। सभापति भइसकेपछि पाकिस्तान कहाँ कहाँ डुल्नु भएको छ, साथीहरू भए आउनाले होला अथवा कुनै एनजिआइजीले डुलायो कि मलाई होइन, त्यो त भन्नु भएन मलाई। बर्खा सिजन थियो नि, धेरै ठाउँ बाटो बिग्रियो, घाटो बिग्रियो, दायाँ बिग्रियो, बायाँ बिग्रियो, पुल बिग्रियो, पुलासा बिग्रियो हेर्नुहोस्। त त्यस बेला मैले अब एलडी साहबले भन्नुभयो, दण्डमणि बराल एलडी हुनुहुन्थ्यो, मिटिङ डाक्नु पऱ्यो। सभापति अहिले म आउनुहुन्न त, महिनाको 5 गते मिटिङ गर्ने गरी आयो, अहिले त 5 महिना भइगयो, ठाउँ ठाउँ त साथीहरू करान्छन्, के गर्ने, मिटिङ बोलाउनु पऱ्यो। 6 जना जिल्ला सदस्यको सही गरेर मिटिङ बोलाऊ भनेर अझ सभापतिको सम्मानै गरेँ मैले। मिटिङ राख्यौँ अनि त्यहाँ खोलाबाट अनि मैले सोधेँ, आइ त मेरो अध्यक्षताबाट समिति के अरे चाहिँ के अरे मिटिङ हुन्छ भने काहीँ एजेन्डा दिँदाखेरि पनि बेली सहयोग लिएका साथीहरूलाई सोध्नै पर्छ, अन्य पार्टीलाई सोध्नै पर्छ नेतालाई भनेर मान्य बोगटीजीलाई सोधेँ, त्यहाँ स्कुलको मैदान भन्नुभयो। सगरवालाई सोधेँ, बालुके पुल भन्नुभयो। सिरुलीलाई सोधेँ, याङ्सु केही नदिएर एउटा चाहिँ रोडीकोटमा के पुल भन्नुभयो, एक आफ्नो मन्दिर भन्नुभयो याङ्सु। सभापति नभए पनि मिमा साई तिनीहरू बेली पञ्चायतमा प्रतिपक्ष हुन्, मेरो एन्टी लडे तापनि मिमा साईले डाकेर बाजे के दिउँ त, अब मैले बेली केही गर्न सकिनँ भन्दाखेरि एउटा भन्नुभयो उहाँले, नाति अलि पानीले यो भवानी मानु अलिकति तली चढाएको छ, बान्नु गइरहेको छ, त्यहाँ बनाउनु पऱ्यो भने अब म एक योजना थपुला है भने बाजे, खार्बु पुलदेखि माथिबाट एउटा बाटो काट्नु पऱ्यो, पर त उकालो लाग्दो छ, परसम्म तपाईँको पाँचुल्लो जहाँ भेटिन्छ त्यहाँसम्म एउटा बाटो काटिदियो त बाजे भने मैले कारण के त्यो तिमी चलाऊ, मन्दिर चलाउने अरूलाई देऊ, त्यो न बाटाबाट फाइदा हुन्छ। मैले मेरो विपक्षमा लड्यो भने म भन्दैन बाजे, तपाईँ त्यो बाटाको उपभोक्ता हो, जो प्राविधि भए पनि बाजेलाई अलिकति सहयोग गर्नु है, म यहाँबाट भनिदिउँला, मलाई केही दिनु पर्दैन भने मैले हेर्नुहोस् भन्यो भने चलाउनु भयो, बाटो पनि काट्नुभयो, अहिले त्यहीँबाट हिँड्छन्। अनि जहिले पनि बस्दाखेरि त्यो गर्नु भने पछि अनि ठाउँ ठाउँ अनि मन्त्रीजीलाई सोधेँ, बोर्डीजीलाई भने, बोर्डी चाहिँ हाम्रो बिरजुङ साईलाई भने, बिरजुङ साईले एउटा बाटो भाइले काट्यो मलाई सबै ठाउँ ठाउँ अनि आफूले आवश्यक देखेका ठाउँमा केही एजेन्डा राख्यौँ, जिल्ला सदस्य सबैलाई सोध्यौँ के के राखौँ त, मिटिङ त गऱ्यौँ, भोलि सभापति त्यसो नै हुन्, यति एजेन्डा राखेका छौँ, बजेट त सिद्धियो होला भने मैले ठिकै छ भन्यो। पछि हेर्नुहोस् एजेन्डा चाहिँ सम्पन्न भए, कसैबाट मैले एक खैली चुरोट पनि खाइनँ एजेन्डाबाट। साथी त घुसपेस खाइदिएको भए हेर्नुहोस्, म एकै चुनाव हिँड्न भनेपछि हार्न हेर्नुहोस् भएन। त्यसपछि मैले अन्तदेखि उनीहरू आए, पछि सभापति म सगुन भयो, त्यो माध्यमिक विद्यालय वार्षिक उत्सव मनाउन पठाए, मलाई आमन्त्रण गरिरहेको छ उद्घाटन। सभापति बिरजुङ साईमा गयौँ, उद्घाटन गऱ्यौँ, एक दिन त्यहीँ बस्यौँ, भोलिपल्ट बिहानै माथि भात खान जाउँ भन्यो सभापतिले। ऊ पनि मैले पढाएको चेलो हो सभापति। त्यहाँ आयो, उनको ज्वाइँले के डबेला के चाहिँ सिकारेर खेली के ल्याएर रहेछन् अथवा घर खसी काटेछ के गरेछ कि अनि चाहिँ खिरी बनाएर चाहिँ खायौँ, दुवैजना घोडा चढी आइयो। त्यो लाग्न पुगेछ कि लाग्न फैल गएर रहेछ नि मलाई। आइ त सभापति के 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 करन्छ त हो, क्या गरे उपसभापति भन्दा के गर्नु हो त, योजना बढिया छ, अरू के गर्ला भने म त जनक हेर्नुहोस्। यहाँ चाहिँ सभापति कोठा त्यहाँ त्यो बसिया त्यहाँ छियो, मेरोमा यहाँ छियो। पछि चिया खायौँ अनि भाइ मिटिङ त भ्याउनु पऱ्यो, 5 गते स्वाभाविकै हो। अब गएन भने अर्का कुरा भन्नु पनि भएन, बोल्यो कि बोलेन कि, कोही मचाउने हुन्छन्, कोही उठाउने हुन्छन्। सोचे मैले गएँ। दाइ त खुब रिसाएर आउनुभएछ। नै रिसाएर नै, तपाईँको आवाज पनि जहिले पनि हेर्नुहोस् यो टेलिफोन जस्तै भयो त हो, म लाग्न सुनिएँ यार भने मैले। किन दाइ भने के होइन सुनियो के अरे आवाज के के पो भन्नुभयो कुन्नी। त्यसैले अब मलाई पनि कारवाही हुन्छ कि भनेर म दौड्दै यहाँ आएँ भने। अनि बजेट योजना छन् भन्ने भयो। सिर्फ पलबहादुर हमालले मात्रै यो उपसभापतिको मनपरीले गरे होइन, मिटिङ गरे होइन। हामी 7 जना जिल्ला सदस्य चर्चा गरेर मिटिङ गर्ने हो। योजना पनि प्रत्येक नेताहरूलाई, हाम्रो नेतालाई पनि सोधेर उहाँले गर्नुभएको छ। हामीले दिए योजना पनि लाग्नुभएको छ। पैसा कति पर्छ भन्ने थाहा छैन, पैसा त तपाईँ अनुदानभरि सिद्धि होला। मैले कुरा उठा, अरू कुरा लेबडे छ र क्या जो बोलियो यहीँतिर लाग्ने, भोलि सभापतिबाट केही फेसिलिटी होइन नि होच्या। ए हो सोचे सभापतिले म यही हो, अब के गरौँ सभापतिज्यू, योजना दीर्घकालले राखिहाल्यो। 7 जना जिल्ला सदस्य नराख्यो भने उपसभापति कार्यभार हुनाले योजना राखिसक्यो भन्ने नि हो। व्यापक चर्चा सम्झौता सबैको भइसक्यो। अब त्यो योजना काटेर सिम्पुट नाराबाटमा राखिदियो। ल जा मेरो बाँकै भयो यो, ल मेरो प्रस्ताव यही आयो भने। अनि चुप लाग्यो, ऊ त बाटो छ नि राजनीति गर्ने। अनि उनले के भने, दाइ भोलि गरौँ, मिटिङ भोलि गरौँ भयो, ठिक छ, सभापति हुने मान्नुपर्छ भने। अनि भोलिपल्ट उनले काट्न पनि खोजेन, मैले बलि राखिदेऊ, नाराबाटमा काटिदेऊ हालिदेऊ भन्नु पनि भनेन। पछि यस्ता यस्ता यी उदाहरणहरू जनताले सुनेपछि चुनाव जिताउँछन् क्या। दण्डमणि बरालले भन्यो, कति हुन्छ तपाईँको कोठामा त कोठा नानो छ, मान्छे त बढी छ नि त, जहिले पनि तुम्हाउ खाँदैछन् सभापतिज्यू, चुरोट खाँदैछन्, बिडी खाँदैछन्। अब चुरोट बिडी भित्र नखानु हुने होइन।
तीर्थ लाग्यो पानी खाए, तीर्थ लाग्यो।
एउटा शब्द भने होइन, हेर्नुहोस्, जस्तो ठुलो पद भए पनि नानो पद भए पनि हुम्लीले मलाई भोट दिएकै हुन्। अब त्यो त्यति बिगार्ने रक्सी खाऊ त भित्र भने नै, एक कप चिया र भित्र नखाऊ भन्दै थिएँ। अब कोही मान्दैन, कोही हुँदैन, खाइल्दा अब के अरू दबाउनु भएन, कान निमोड्नु भएन, कारवाही गर्नु भएन, हो मेरो कमजोरी हो भने। किनभने गाई काटोकुटो गऱ्यो भने महिनाको 300 3000 खर्च हुन्छ, कुनैको गऱ्यो भने एकै दिन 6000 पुग्दैछ भने क्या। उदाहरण त अहिले पेट्रोल पम्प पनि थिएन उसलाई, त्यो भन्यो। त्यसरी काटी हेर्नुहोस्, कसैमा तितो फिडो भएर म चाहिँ
जस्तो जिल्ला विकास समितिको तपाईँहरूको कार्यकालमै धेरै काम सुरु गऱ्यौँ भन्ने पनि भने नि, जस्तो सिमीकोटको मोटर बाटो, टोयलेट बनाउने कुरा सबै कुरा हामीले गऱ्यौँ, तर पनि त्यसको उपसभापति थियो, कसरी कसरी एकाएक
अब अब यो कुरा म घमण्ड गर्न सक्दैन। हेर्नुहोस्, मैले राखेँ भन्न त कहिले बेली पनि भनिनँ, अहिले पनि म भन्दैन। अब नेतृत्वको हिसाबले उहाँले प्रस्ताव ल्याउनु स्वाभाविकै हो, त्यसलाई ओके गर्नु, त्यसलाई ठिक भयो भन्नु हामीले स्वाभाविकै हो। जायज कुरालाई ठिक भन्यौँ हामीले। सिङ्गो नाराबाट अनिवार्य हो। जिल्ला विकास सबैले, म त दलका नेताहरू सबै जिल्ला सदस्यको कृपा, व्यक्तित्व चाहिँ के अरे यो प्रस्ताव राख्ने जीवनशाहीको कृपा, समर्थन गर्ने त्यसमा पछि पछि लाग्ने दीर्घबहादुरको पनि कृपा, त्यो हामीले बुझ्नुपर्छ क्या। हो, हामीले गरेकै हो, समर्थन गरेकै हो, विरोध गऱ्यौँ न। अब बजेट ल्याउने काम, अर्को गर्ने काम, अर्को गर्ने काम, यो त के अरे सभापति के हुन्छ भने सम्झौतामा सही गर्ने काम हुन्छ। ठेकापट्टामा कहिल्यै ठेकापट्टा दिनु पऱ्यो भने कार सभापतिकै हुन्छ कि एलडीकै हुन्छ, उपसभापति हुँदैन रहेछ। हेर्नुहोस्, म जाने कहिले कार्यभार दिइनँ, अघि भने नि मैले दुइटै व्यक्तिले, म त्यो एयरपोर्ट दिल्ली पुग्दै भर म कार्यभार लेखिँदैछु। एकजना सहायक सिडी हात मेरो निकै पऱ्यो त सानो खाद्यको विषयमा। एकजना व्यक्तिलाई मैले 10 किलोको चिट काटेँ, सभापति हुनुहुन्थ्यो, जानुहुन्थ्यो, उही दिन गएँ। अब बाहिर पोलिसी गरेँ कर्मचारीले, पठाएँ एकजनालाई, कहिल्यै खाद्यमा त्यो जिल्ला सुब्बाले फिर्ता गरिदिएछ। अनि मैले भने खाद्य सुब्बालाई डाकेर, अनि त्यसले पनि त्यो व्यक्तिले चिट लिए व्यक्तिले पनि के अब खरै किसिमले बोल्यो क्या। धेरै साथीहरू बसिरहेको थियौँ, जिल्लाभरिका कोही हुन कोही हुँदैन। उपसभापति दिए चिट काट्या त चामल पाइँदैन रहेछ भने यसै गरी यो पद पनि बेकारै रहेछ भन्ने मेरो इन्सल्ट पनि भयो, कार्यभार सभापतिको पनि इन्सल्ट भयो, अधिकारको पनि वञ्चित भयो। सोचेँ अनि सुब्बा डाकेँ, के हो किन नदिए तपाईँले चिट? 10 किलो लेखिया छ, बढी लेखिया छैन सुब्बा साहब, खाद्यान्न कति छ? 600 क्विन्टल। ल ठिक छ। साग सिटीले उपसभापति काट्या दिँदैन नदिनु भन्यो के अरे। खाद्य समितिको सभापति को छ? सभापति छैन, सभापति जानुभयो, कार्यभार बिर्खबहादुर छ, जीवन चाहिँ जानुभयो। नियमावली हेर्नु न, सभापति नभए अवस्थामा उपसभापतिले के गर्ने, कार्यभार हुँदैन, पूर्ण अधिकार तल हुन्छ, व्यक्ति गए के हुन्छ भने मैले। अनि त्यो सिटी उही दिन आउने तुन्तु एक राम्रो सिटी आउनु भएको थियो क्या, माओवादी छुट्टै चक्कर हेर्नुहोस्, आएपछि सोझा सिटी म गएँ अहिले। अब बिरजङ साईले देखा हुन्न, अब त्यो मेरो भाइ गणेश थियो होला होइन, मन त रिस उठिगयो। रिस उठेपछि सुब्बाले त्यो भन्दै भएर सुब्बा हाँसो ठहरायो, लिएँ मैले, गएँ। हेर्नुहोस् त्यो के हो, काङ्ग्रेस झन्डा हमाएर बस्न साई सिटी किन हुन्छ? हमारे म थुक्दा पनि थुक्ले, कति छ खाद्यान्न, मेरो अधिकार लाग्दैन भन्यौ, चिट फिर्ता गर्नु भन्यौ। साई सिटी भएपछि साई सिटी सरह काम गर्नुपर्छ, कुनैको पार्टीको होइन, त्यो जिल्लाको साई सिटी हो। म भाडभुड गर्दाखेरि भित्र सिटी आयो, हजुर म आज पुगेका छौँ, यो नहोस्, हजुरको माग क्या छ म पूर्ति गर्नुलाई, म खाना खाइलो, हजुरकै क्वार्टर आउला भने सिडी हेर्नुहोस्। आएँ उजुर उजुर लेख्ने भन्ने चाहिँ 13-14 उजुर म धोती बताइदिन्छु भने को जानु पाउने खानेमा भयो ढारो लाग्दो हजुर, झगडा गर्ने बेला यो जिल्लाका मान्छे उचाल्ने, म कुनैले उचालिया पनि होइन, म आफै आफै गए हो क्या, जुन जिल्लाले अधिकार दिएछ नि मलाई गए हो। हेर्नुहोस् पछि खाना खाएर सिडी आयो, बसेँ, सुब्बा डाकु भने मैले, ल सुब्बा साहब तपाईँ बोल्नुहोस् त, अहिले मैले जुत्ता बल्यायो कि तपाईँले जुत्ता बल्यायो कि साई सिडीले जुत्ता बल्यायो कि साई सिडी नभनी तपाईँले भइहाल्यो तपाईँको सजाय भयो कि साई सिडीले भनेपछि मैले जे गरेँ ठिक छ, योभन्दा बढी सजाय दिँदैन, मैले गरिले भइगयो, कानुन कारवाही गर्नु पर्दैन, मेरो गल्ती भएपछि ठिकै हो, सरले काट्दैन, सभापति कहिले आउँछ उही काट्दैन, म काट्दैन भने हेर्नुहोस्। अनि मैले सोधेँ पहिला कति क्विन्टल छ खाद्यमा, कति छ? 600 क्विन्टल छ। अब मेरो माग सभापति के चाहियो भने मैले भोलि खाद्यान्न बाँड्ने, भोलि नबाँड्ने परि बाँड्ने, चारैतिर म खबर गर्छु, हेर्नुहोस् सबै जनताले पाओस्। 10 किलापछि पनि म लाग्दैन अब भने अलि त बाँकी राख्नु पर्यो, सेना म राख्दैन, 100 राख्छु। तपाईँले भन्नु पर्ला, तपाईँले अर्को गर्नु पर्ला। हामी आफ्नो अधिकार हुँदा हुँदै सिटीको सबलाई अधिकार दिएका छौँ, बेलुका सभापतिले दिए, अहिले पनि हामी दिन तयार छौँ, दियौँ। तपाईँ मानहानि हामी गर्दैनौँ हेर्नुहोस्। भने 100 क्विन्टल लुटाउनुपर्छ। अरू भोलि म पुरै डाटा बनाउनु छु, एमालेको साथी, जनमोर्चाको साथी, माओवादी भन्ने थिएन, थाहा छ, थियो होइन, भएको थियो, तर गठन भइरहेको थिएन। त्यस कारणले यी साथीहरूलाई डाकेर म चिट कटाउन लगाउँछु। अब त्यो सभापतिको भाइ लङ्कालाई गराएँ, पर अदानसिंहको भाइ प्रकाशलाई गराएँ, अर्को एकजना रापरको साथीकोलाई गराएँ, मजदुर किसान साथी 5-6 जना चिट काट्ने, एका चिट एकाले हेर्ने, एका चिट एकाले हेर्ने, अन्त्यमा विश्वासी मान्छेलाई त्यो अन्त्यमा त्यो चिट हेर्न लगाउने, अनि म गएर सजा भन्ने गऱ्यौँ। जाऊ काट्दैन कर्मचारी जाऊ, दुईजना बस, छिटो जाऊ, दुईजना पठाइदिनु होला है भने छिटो ओझा भए हेर्नुहोस्। अब सबैलाई खबर गऱ्यौँ एक दिनपछि। त्यसरी बाणी हेर्नुहोस्, अब अप्ठ्यारो भनेको त्यो दिन भयो। हेर्नै रहेछन् नानो पनमा चेप्नै भएछन्, नानो दल भएपछि त दीर्घहरू हेपिएन चेपिएन, कसैको शरण पर्न आएन। हेर्नुहोस्, उरो सम्मान गरे बुढो कदर गर्थे, उरो कदर गरे बुढो सम्मान गर्ने मान्छे हो।
त्यतिखेर माओवादीको जनयुद्ध सुरु भइसकेको थियो तपाईँहरूले भेटाएको।
सुरु भएको थियो, भएको थियो। अब त्यस बेला हेर्नुहोस् यस्तो बिगबिगी होला भन्ने पनि हामीलाई थाहा थिएनै। डरै थियो, जिउभन्दा डर कैको छ। यहाँ पनि खास माओवादी त होइन, पछि जनमोर्चालाई माओवादी बनाए। काठमाडौँ पनि त्यही भयो होला, यहाँ पनि त्यही भयो होला। गरे हामीले अन्याय गरे भए हुन्थ्यो। तर रिसिबीले एकजना व्यक्ति काठमाडौँ बस्ने, मैले अघि भनिनँ, लुकेर राजनीति गर्ने। हेर्नुहोस्, आखिरी माओवादीले पीडा दिएको जीवनबहादुर साई, वृषबहादुर महत, बराईको अध्यक्ष भन्नासे थियो, अहिले अध्यक्ष भएछ उनको बुवा ऊ भरेलाल जोशीको छोरा शिवराज, अखिया भण्डारी, सायद खास हामी यतिजना सूर्य साईलाई पनि छुएनन्, लाल साईलाई पनि छुएनन्। हेर्नुहोस्, माओवादीले चक्रवर्ती साईलाई पनि छुएनन्। तल्लो लेभलको उपसभापतिसम्म भयो मान्छे गरे। अब एकजना साथीले रिपोर्टिङ गरेछ, पछि थाहा भयो त्यो मेरो नजिकै मान्छे हो, हेर्नुहोस् त्यसलाई अघि त्यो मान्छे मान्य भएर चुनाव लडिदिएको म सहयोग गर्ने थिएँ भनेको थिएँ नि। ती निको गरे पनि छाप आउँदो हुन्छ साथीमा, फुच्चो गरे पनि साथीहरू हुन्छ।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ, विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा बिलाइदिएछ, मेरो हाँसो बिलाइदिएछ, जीवन ढलिरहेछ, व्यथा बढिरहेछ। तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
मेरो कार्यकाललाई जीवन साईको कार्यकाल राम्रै गरी काटियो, सुखमय काटियो, मिलेरै काटियो। मैले पनि केही त्रुटि कमजोरी गरेँ होला, उनले पनि केही गर्यो होला, त्यो हामी पछि पछि लाग्यो हेर्नुहोस्। म त उनीबाट सहयोगै भयो भन्छु, ऊ के भन्छन् अब? कहिले कहिले साथीहरू ठट्टा गर्दा हामी क्या, हामी काङ्ग्रेसले जितायो त्यो भन्ने हो भने म भन्ने, मैले अहिले पनि त्यो भनेको छुइनँ। काङ्ग्रेस सभापतिलाई राप्रपाले जितायो म भन्छु, वडाबाट हाँस्छन् अहिले होइन। त्यस कारणले लालसाई पनि त्यस्तै हो, नपाउने के पायो के भन्न चाहिँ चाहिँ हो। त्यस कारणले यो कार्य दिन खानामा यो जिल्लामा ठकुरी जातमध्ये बिर्जुङ साई र लाल साई हुन् हेर्नुहोस्। उनीहरूको प्रशंसा पनि गरिदिनुपर्छ गुणको, के दाल त बनाइदिए, उनलाई केही आपद पर्दाखेरि कोही रिटिए दिँदैन हेर्नुहोस्। अब ठिकै छ, एक छेउ त खुवाउन् अरूले। काठमाडौँ मन्त्री भइसक्यो, सूर्य साईलाई अलिकति उयो बनाया, जिल्लाभरिका साथीहरू जाने खाने, एन्टी भएका साथीहरू त्यही पालिए। हामीले हाम्रो बेल हो भन्दाखेरि बड्डा लिएन हेर्नुहोस्। मान्छेको दुःखको हरि आइँदै पछि म चाहिँ मलाई वारेन्ट भइसक्यो, म पछि त्यो हुँदाखेरि पनि हेर्नुहोस् मलाई चाहिँ अब त्यति मैले अगाडि छुट्याएँ हेर्नुहोस्। म वारेन्ट आउँदा जुम्ला आउँदा मेरो महत रविलाल महत भन्ने जिल्ला सदस्य हुनुहुन्थ्यो जुम्लाको, उहाँलाई वीरेन्द्रको शालिग, राजा वीरेन्द्रको शालिग खटाएर रहेछ काजमा ल्याउनु भन्ने। म त्यही जहाजबाट म थाहा पाएर मलाई उहाँले ल्याइदिनु भयो। एक पैसा परेन। जुम्ला आउँदा म तुरुन्तै जगदीश कर्णाली अञ्चलको चाहिँ अञ्चलाधीशमा गएँ। खै त अञ्चलाधीशज्यू, मेरो औँठाको छाप, रगतको छाप त्यो देखाएको के अरे रसिदमा अटकटी देखाइदिनुहोस् त, त्यो छ भन्ने आरोप भएको छ त मलाई भने जगदीश अञ्चलाधीशलाई। होइन त्यसपछि बढी नगर्नु, वारेन्ट रद्द भइसक्यो। अनि हुम्ला गएका त्यही बेला महा त पगुवा भएका ती साथीहरू, वारेन्ट काटिएका साथीहरूलाई जुम्लामा बयान गरी तारिक बोक्नुपर्ने त्यो सबैलाई हुम्ला गराइदिए। यहीँ सिडिओ कार्यालयमा तारिक दिने हो। यो सब कृपा मेरो बाइसिना मान्यज्यूको हो, सूर्य साई बाहेक। मलाई वारेन्ट भने पनि सूर्य साईकै कृपा हो। किनभने एकलौटेमा चक्रबहादुर सूर्यवीरलाई बराबर मानिदिएको भए जगदीश सरकारले त्यो देख्ने थिएन के अरे। सिआइडीले त्यो मेरो राख्ने लिडरसिप भनेर राख्ने थिएन। यी गुणका हुन्छन् हेर्नुहोस्, जसलाई भलो गर्यो उही नराम्रो शत्रु हुन्छ भन्ने कुरा। राजनीतिक पदको पनि मर्यादा पनि जनताले सब मान मर्यादा गर्ने पनि त्यही बेला चलन हो क्या। अहिले मन्त्री आए पनि के कुकुर आए जस्तै छ, अहिले कहाँ छ त्यस्तो बेला? त्यही बेला त राजा आए जस्तो। हामी जुम्लाबाट आउँदाखेरि उहाँको घोडामा, उहाँको घोडामा, उहाँको घोडामा, मुख्य कुरा अरू सम्मान भए पनि अब प्रगति त दिन प्रतिदिन सबै चिजको प्रगति हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर अनुशासन हुनु पर्यो कि अनुशासन छँदै छैन।
श्रोता, सिमकोट गाउँपालिकाको सेम्नेका स्थानीय बासिन्दा 2034 सालमा दरबारले गठन गरेको गाउँफर्क अभियानका सदस्य सचिव, सिमकोट गाउँ पञ्चायतका प्रधान पञ्च, पूर्व जिल्ला विकास समिति हुम्लाका उपसभापति वृषबहादुर महतको जीवनको तेस्रो खण्ड प्रस्तुत गर्दा गर्दै कार्यक्रम मेरो जीवनको हामी अन्ततिर आएका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँलाई केही सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई खबर गर्नुहोला। हाम्रो खबर गर्ने ठेगाना त उही नै हो, रेडियो कर्णाली आवाज, एफएम 94.2 मेगाहर्ज, सूचना टोल, माथिल्लो बजार, सिमकोट। फोन नम्बर 087 60 174, 087 60 143 अनि मोबाइल नम्बर 9852833055मा फोन गरेर वा फेसबुक मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको गाउँघरमा समाजको जिउँदो इतिहास बोकेका कोही हाम्रा पुर्खा हुनुहुन्छ, तर उहाँको अनुभवलाई हामीले तत्कालै उहाँकै मुखारबिन्दुबाट दस्तावेजीकरण गर्नुपर्नेछ भने कृपया हामीलाई उक्त ठेगानामा सम्पर्क गर्न नभुल्नुहोला। आजको कार्यक्रम ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँलाई हार्दिक नमन गर्दछु। महतले भोगेको वास्तविक जीवनको चौथो खण्ड ल्याएर हामी अर्को साताको आइतबार राति 8:30 बजे उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र मिगुरसहित म नवराज पनि आज्ञा चाहन्छु। नमस्कार, शुभ समय।